संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
नमस्कार, म बबिता राउत। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ विश्व नेपाल संचार र यो विश्व नेपाल संचारले निर्माण गरेको चलचित्र हो विद्यालय। र आज हामी दोस्रो कार्यक्रम लिएर भक्तपुरको आदर्श मा.वि.मा आइसकेका छौँ र यस्तै यस्तै कार्यक्रम लिएर हामी हजुरको गाउँठाउँको स्कुल कलेजमा नै आउनेछौँ। र यो कार्यक्रम हामीले मध्यपुर ठिमी नगरपालिकासँग मिलेर गरेका हौँ र भित्र शिक्षक शिक्षिका अभिभावकहरू यो कार्यक्रम हेरेर कुरेर बसिरहनु भएछ। अब लागौँ कार्यक्रमतर्फ। आजको यो कार्यक्रम हेरिसकेपछि शिक्षक शिक्षिका र अतिथिहरूलाई कस्तो लाग्यो, केही प्रतिक्रिया लिऊँ।
मेरो नाम इन्दिरा दाहाल हो हैन। मेरो बच्चा यहाँ 9 क्लासमा पढ्छ अनि पेसाले म सरकारी कर्मचारी हुँ। तर अहिले यो विश्व सञ्चार प्राली भनेर तपाईँहरूको छ, त्यसले अब सन्देशमूलक भनेको अभिभावकलाई, विद्यार्थीलाई र के अरे टिचरलाई सहित भनेको, शिक्षकलाई सहित भनेको हाम्रो शिक्षा प्रणाली भनेको त ओदानको रूपमा हो नि त। विद्यार्थी, शिक्षक र अभिभावकको तिनजनाको तिन तहको संयोजनले गर्दा चल्ने हो होइन। एकदम राम्रोसँगले भनेको पुरै सन्देशमूलक बनाउनु भएको रहेछ बनाउनलाई होइन। अनि भरिसक सबैतिर सन्देश पुगोस् भन्ने हो। अनि अब यो व्यस्त जीवनशैलीको कारणले गर्दा अनि यो ग्याजेटहरूको विकासले, इन्टरनेटको प्रयोगले गर्दाखेरि यो समस्या भनेको घर घरमा आएको छ होइन। यसलाई एकदम राम्रोसँगले तपाईँहरूले एकदम राम्रोसँगले प्रदर्शन गर्नुभएको छ, त्यो सबै ठाउँमा पुगोस् भन्न चाहन्छु। Thank you sir.
नमस्ते, मेरो नाम मन्जु कार्की, मेरो नानी 9मा पढ्ने। राम्रो लाग्यो हामीलाई, खुसी लाग्यो हजुरहरूले गर्नुभएकोमा धन्यवाद।
कल्पना सुवेदी, मेरो छोरी पूजाना 9मा पढ्ने। मलाई यो फिल्म हेर्दाखेरि अब यसमा धेरै राम्रो कुराहरू, राम्रो नराम्रो पनि अब धेरै राम्रो लाग्यो, यही भन्न चाहन्छु।
मेरो नाम उर्मिला खाती, मेरो बाबु यज्ञबहादुर खाती 9 क्लासमा पढ्छन्। मलाई चाहिँ यो जो फिल्मको रूपमा हेरे अनुसारको चाहिँ हाम्रो नानी बाबुहरूलाई एकदम राम्रो शिक्षा दिनुपर्ने रहेछ। पहिलो शिक्षा भनेको हामी बुवा मम्मी नै हुनुपर्ने रहेछ र त्यसमा हामी बच्चा नानी बाबुहरूलाई जति मागे अनुसारको पैसा दिन हुँदो रहेछ, नराम्रो सदुपयोग गर्ने रहेछन् भनेर मैले बुझ्न चाहेँ। हस्त नमस्ते।
चाहिँ स्मृति प्रजापति हो, म युनिकको मम्मी हो। मेरो बाबु 10 क्लासमा पढ्छ। मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि चाहिँ यो जुन हाम्रो सिरियल भनौँ कि अब के भनौँ होइन, यो जस्ट एकदम त्यो हामीलाई बच्चाहरूको लागि, हाम्रो परिवारको लागि, शिक्षकहरूको लागि चाहिँ धेरै राम्रो कुराहरू चाहिँ ल्याउनु भएको रहेछ। त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अनि यो जुन तपाईँहरूले देखाउनु भएको छ नि, यो भन्ने र नभन्ने प्यारेन्ट्सहरूको विचार हो होइन, तर धेरै जस्तो चाहिँ मिल्न जान्छ कि यो कुराहरू चाहिँ अझैसम्म पनि मिलि नै रहेको छ। यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, यस्तो गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ अझ हामीले आफूमा अपनाउनु पर्ने हुन्छ। त्यही हो, अब हामीलाई चाहिँ तपाईँहरूले यस्तो कुराहरू लिएर आउनुभएको छ, अझै राम्रो राम्रो कुराहरू ल्याइदिनुहोस् होइन। अब 10 क्लास अब पढाइ त विद्यार्थीहरूको मेरो बाबु एउटाको त सिद्धियो, अब अर्को चाहिँ 6मा छ। अझै यस्तो कुराहरू धेरै त्यो ज्ञान गुणका कुराहरू अझै यस्तोहरू ल्याइराख्नु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। तपाईँहरूलाई यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्।
मेरो नाम चाहिँ निमा डोल्मा शेर्पा हो। मेरो नानी चाहिँ क्लास 9मा पढ्छ। अब अहिले यो टेलिफिल्म कि के हेरेर चाहिँ हामीले के सिक्यौँ भने अब पहिलो विद्यालय चाहिँ घरमै हो, अनि नानी बाबुहरूलाई चाहिँ पहिलो घरबाटै सिकिन्छ भन्ने बुझ्यौँ। तर पनि अब घरमा हुन्छ नि, घरमा त्यस्तो नराम्रो उस नभए नि स्कुलबाट साथी सङ्गतबाट नि नानी बाबुहरू त्यस्तो लतमा लाग्न नि सकिने रहेछ। र पनि अर्को पाठ अब तपाईँहरूले केही गरी बनाउनु भयो भने चाहिँ विद्यार्थीहरूलाई अब यस्तो गर्नु हुँदैन भनेर अलि त्यस्तै पाठ आओस् भन्न चाहन्छु म चाहिँ। धन्यवाद।
नमस्कार, मेरो नाम रिन्जेन तामाङ हो र म यो विद्यालयमा कक्षा 10मा अध्ययनरत गर्दछु। अनि यो मुभी चाहिँ, यो मुभी भन्दा नि यो नाटक चाहिँ मलाई धेरै राम्रो लाग्यो है। अनि यो नाटकमा चाहिँ अहिले हाम्रो समाजमा जस्तो क्रियाकलापहरू जस्तो चलिरहेछ त्योहरू सबै देखाउनु भएको छ अनि धेरै राम्रो लाग्यो। अनि यस्तै मुभीहरू अझै देख्न पाऊँ भन्ने आशा राख्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम सोभिता खड्का, छोरीको नाम इन्दिरा खड्का। अनि नानी 9मा पढ्छिन्। अहिलेसम्म राम्रै छ। अब भोलिका कुरा के हुन्छन् थाहा छैन। यो चाहिँ एकदम राम्रो लाग्यो। अब यहाँ सिकेर अब घरमा पनि राम्रोसँग आफूले पनि अब अभिभावकले पनि राम्रोसँग गर्न सिकियोस् भन्ने धारणा। अहिलेसम्मलाई त राम्रै छ हाम्रो परिवारमा होइन, 4जना परिवार छौँ, तर अहिलेसम्म मेरा बाबु नानीले एकदम सुख दिइरहेको छ। के गर्दा भन्दा पनि अब राम्रो राम्रो यस्तो कार्यक्रम ल्याउनु होला, अझ पढाइको लागि अलिक फोकस गरिदिनु होला, राम्रो राम्रो होस् भन्ने मात्रै धारणा हो।
राम्रै लाग्यो। राम्रो त हाम्रो त बच्चा नै स्कुलमा आउँदो रहेछ। अहिले हामी आयौँ, बच्चा छैन। अब राम्रो त राम्रै छ।
ठिकै छ, यस्तै अब सेम सेम भइरहेको छ होइन। यहाँ देखेको र हाम्रो परिवारमा भएको त्यस्तै अब यस्तै अप्नाउनु पर्ने छ भन्ने चाहिँ भइरहेछ त्यस्तै।
मलाई चाहिँ यो फिल्म एकदम राम्रो लाग्यो, किनकि विद्यार्थीहरूको हरेक शिक्षा सम्बन्धी गतिविधिहरूमा चाहिँ अभिभावक सचेत हुनुपर्ने देखियो। अनि विद्यार्थीहरूका हरेक क्रियाकलापहरूमा जस्तै कस्तो सङ्गत गर्छ भन्ने कुराहरूमा अभिभावकहरू सचेत हुनु जरुरी छ भन्ने बुझ्यो। अनि अरू चाहिँ घर झगडाले गर्दाखेरि चाहिँ बालबालिकाहरूको पढाइमा नकारात्मक प्रभाव पर्ने रहेछ। त्यसका लागि अभिभावकहरू स्वयं आफै सचेत हुन जरुरी देखिन्छ।
मलाई चाहिँ म पनि यस्तो घरको काम पनि गर्दै पढ्ने भएर काम सँगसँगै पढाइलाई अगाडि बढायो भने राम्रो हुने रहेछ। अनि अभिभावकहरूले चाहिँ हाम्रो पढाइमा अलि ध्यान पुऱ्याउनु पर्ने रहेछ, हामीले के कसो काम गर्दैछ भन्ने ध्यान राख्नु पर्दो रहेछ भन्ने थाहा भयो। अनि अभिभावकहरूलाई चाहिँ यो कार्यक्रम अझ देखाउन आवश्यक छ जस्तो लाग्यो। अनि मैले पनि अब आफूले काम गर्दै पढ्ने भएर होला, घरमा मम्मीहरू बाबाहरूलाई हेल्प गरेर पढ्ने भएर होला, यो कार्यक्रम चाहिँ एकदम राम्रो लाग्यो। त्यहाँ पनि एउटा भाइले अब विद्यालय टप गरेको थियो घरको काम गर्दै स्कुल नगइकन पढेर, तर त्यो स्कुलै नगइकन चाहिँ होइन, स्कुलमा पनि जानुपर्छ अनि काम पनि गर्नुपर्छ भन्ने लाग्यो।
आजको मुभी हेरेर हजुरलाई कस्तो लाग्यो, केही प्रतिक्रिया?
ए धन्यवाद। म सब नमस्कार, म बुद्धि कुमारको हो, यस आदर्श मा.वि. लायकू ठिमीको आज मिति 2082 साल पौष महिनाको हामी आज 24 गते आज बिहानी समयमा हामीले यो चाहिँ विश्व नेपाल संचार प्रालीबाट मध्यपुर थिमी नगरपालिका शिक्षा शाखाको समेत अनुमति प्राप्त गरी यस विद्यालयका विद्यार्थी तथा अभिभावकहरूका लागि एउटा सन्देशमूलक चलचित्र डकुमेन्ट्री विद्यालय प्रदर्शन गर्ने जुन अवसर हामीले प्राप्त गऱ्यौँ, यो अवसरका लागि म मध्यपुर थिमी नगरपालिका र विश्व सञ्चार नेपाल प्रालीलाई धन्यवाद दिन चाहन्छु सुरुमै। र यो फिल्म मैले पनि हेरेँ अभिभावकहरूसँग बसेर, र अभिभावकहरूको मैले चाहिँ अलिकति उहाँहरूको एक्सप्रेसन पनि महसुस गरेँ, विद्यार्थीहरूको भनाइ पनि म अलिकति मैले थाहा पाएँ। जे होस्, यो फिल्मले अत्यन्त सन्देश दिन खोजेको छ। अहिलेको विद्यालयको परिवेश, अहिलेको चाहिँ विद्यार्थीहरूको मानसिकता र अहिलेको अभिभावकहरूको व्यस्तता, यी विविध कुराले गर्दाखेरि विद्यालयमा जाने विद्यार्थीहरूमा आइराखेको विचलन लाई यसले समेट्न खोजेको छ। खास गरी विद्यालय भनेको अभिभावक, विद्यालय प्रशासन र शिक्षकहरू र विद्यार्थी स्वयं, यो त्रिकोणात्मक सम्बन्धबाट मात्रै विद्यालय ठिक ढङ्गले अगाडि बढ्न सक्छ। र विद्यार्थीहरूको अनुशासन विद्यालय आउँदाखेरि शिक्षकहरूले र घरमा जाँदाखेरि अभिभावकहरूले पनि निगरानीमा राख्नुपर्ने जुन कुरा परिप्रेक्ष्य छ, त्यो कुरामा अहिले बिस्तारै बिस्तारै अहिलेको सन्दर्भमा वर्तमान परिप्रेक्ष्यमा अभिभावकहरूको व्यस्तता, काममा जानुपर्ने बाध्यता, गरी खानुपर्ने बाध्यता र विद्यार्थीलाई चाहिँ त्यो एकात्र एउटा समस्यामा छन् भने अर्कोतर्फ विद्यार्थीहरू विविध खालका चाहिँ विलखण्डमा पर्ने, विविध अहिलेको सामाजिक सञ्जाल, विभिन्न खालको चाहिँ सञ्चार माध्यमहरूको कुराहरूले गर्दाखेरि उनीहरू भट्किने पनि हामी देखिरहेका छौँ। ती आनीबानीको बारेमा अहिले स्पष्ट सन्देश दिन खोजेको छ। त्यसैले अत्यन्त सन्देशमूलक खालको चाहिँ चलचित्र हामीले हेऱ्यौँ, डकुमेन्ट्री हेऱ्यौँ र अत्यन्त सान्दर्भिक विषयवस्तुलाई समेटेर बनाएको भन्ने कुरा हामीले चाहिँ विश्वास लिएका छौँ। यो चाहिँ त्यही खालको मैले महसुस गरेको छु र यसले यो विद्यार्थी र अभिभावकहरूलाई व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्ने र अझ खास गरी हाम्रो जस्तो गाउँले भरिएको समाजमा त्यहाँ चाहिँ लगेर यसलाई चाहिँ सबैलाई एउटा चाहिँ चेतना प्रवाह गर्नुपर्ने, सन्देश प्रवाह गर्नुपर्ने र यसले चाहिँ उनीहरूमा रहेको जुन खालको नेगेटिभ भावना छ, नकारात्मक सोचहरू छ, नकारात्मक व्यवहारहरू छ, त्यसलाई सुधार गर्नको लागि यो डकुमेन्ट्रीले 40 मिनटको यो डकुमेन्ट्रीले धेरै नै सघाउ पुर्याउने छ भन्ने कुरा हामी विश्वास लिएका छौँ। यस अर्थमा हाम्रा अभिभावकहरू आज जे खालको चाहिँ उपस्थिति रह्यो, उहाँले जसले हेर्नुभयो, विद्यार्थी र अभिभावकहरूले सबै खुसी भएका छन्, सबैले चाहिँ यसलाई मुक्तकण्ठले प्रशंसा गरेका छन्। हामी पनि यही नै गर्न चाहन्छौँ र अत्यन्त सान्दर्भिक विषयवस्तुमा आधारित भएर तयार भएको यो विद्यालय जल्दोबल्दो विषयवस्तुमा आधारित रहेको कारणले गर्दाखेरि यसलाई व्यापक रूपमा सन्देश देशैभरि प्रचारित गर्नको लागि म सुझाव पनि दिन चाहन्छु र विश्व नेपाल सञ्चार प्रणालीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
सर नमस्ते।
नमस्ते नानु, म रामचन्द्र पाण्डे रामेछाप, लामो समयदेखि शिक्षण पेसा अनि सामाजिक क्षेत्रमा सामाजिक पेसा पनि सामाजिक सङ्घ संस्था पनि कार्यरत छु। अहिले पनि टिचिङ पनि गर्छु। आज विश्व नेपाल सञ्चारको यो कार्यक्रममा जोडिने अवसर मिल्यो। यो ऐतिहासिक धरोहर, यो लायकूको जुन सांस्कृतिक धरोहर जुन भवनभित्र बसेर यो कार्यक्रम हेर्न पाउँदा र यहाँ जोडिन पाउँदा अत्यन्त हर्षित भएको छु, प्रफुल्ल छु, खुसी छु। र यो कार्यक्रम अत्यन्तै चाहिँ बालबालिका र शिक्षक, अभिभावक त्रिकोण तिनै पक्षलाई चाहिँ समेटिएको कार्यक्रम पाइयो। सायद यो कार्यक्रमले चाहिँ उहाँहरूलाई एक किसिमको चेतना चाहिँ हुनुपर्छ। अब हामीले अभिभावकलाई ले खेल्नुपर्ने भूमिका यो रहेछ, अनि त्यसपछि शिक्षकहरूले हामीले गर्नुपर्ने भूमिका या अथवा यहाँ कमजोरी यहाँ गरेका रहेछौँ भन्ने कुरा चाहिँ अत्यन्त चाहिँ सान्दर्भिक तरिकाले देखाएको छ, सान्दर्भिक लागेको छ। र यस्ता कार्यक्रमहरूले उनीहरूलाई चाहिँ भविष्यमा सही बाटोमा, राम्रो बाटोमा लानको लागि चाहिँ सकारात्मक बाटो लानलाई चाहिँ राम्रो गर्छ भन्ने मैले महसुस गरेको छु। यस्ता कार्यक्रमहरू अरू पनि देखाउन सकियो भनेदेखि अभिभावकहरू जागरुक हुने, सतर्क हुने चाहिँ हुन्छ भन्ने पनि मलाई लागेको छ।
भक्तपुर लायकूमा रहेको आजको आदर्श माविको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै कार्यक्रम लिएर हामी हजुरको गाउँघरको स्कुल कलेजमा पनि आउनेछौँ र हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला र हाम्रो विश्व नेपाल संचार हेर्दै रहनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै म बबिता राउत बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
संसारको सञ्चार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.